Hello welcome guys सबैजनालाई।
म हालेको सबै ढाल्छ।
I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु।
म इन्डिया बस्ने भन्ने मान्छेले
म चाहिँ आज हजुरहरूलाई नेपालदेखि दिल्ली जाँदै गरेको भिडियो बनाउँदैछु।
चारजना यहाँ बसेपछि बसेपछि
सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
गाइजहरू, यो चाहिँ दिल्ली हो है, दिल्ली।
खै त ल हेर्न सक्नुहुन्छ, नेपालदेखि दिल्ली जाँदै गरेको भिडियो है।
बसमै
बिल्डिङहरू एकदम
बसमै जाने।
डाइरेक्ट पुगिहाल्छ नि।
पहिलाको भन्दा साफ सुग्घरै छ, देख्न सक्नुहुन्छ है गाइस।
अहिले दिल्ली पुग्यो क्या, दिल्लीमा फेरि
कति बज्नु भएछ? 10 बज्नु भएछ। म 8 बजे दिल्ली गाडी पुग्छ भन्थ्यो
नास्ता खाने गर्ने 8 बजे त पुग्दै पुग्दैन क्या।
भने एउटा चाहिँ
होइन 2 बजी भनेको टाइममा हिँडेको भए पुग्थ्यो। अब हिजो हजुरहरूलाई चाहिँ कुरेको
हामीलाई कुर्नै परेको छ। हामी दिनभरि नाचा नाचै त्यो घरि यता जा घरि उता जा, गाडी चढेर पैसा खर्च गरे गरे
अब मैले 4 चोटि फोन गरेँ, 2 बजे गाडी हिँड्नु 1:30 बजे फोन गरेँ हजुर। मलाई त कहाँ छ भने भैरवबाट आउँदैछन् मान्छेहरू भन्नुभयो।
हामी 9 बजीदेखि तयार भएर बस्या मान्छेलाई 2 बजीदेखि पुऱ्याएको छ। 9 बजीदेखि बस्या
तपाईँ त 9 बजीदेखि बस्यो, म त अझै एक दिन पहिला पठाएको भान्जालाई।
सिट हाल्दा त्यस्तो गाडै गाडै चाक दुख्ने बुझाउ हुने।
10-15 बस अर्को बस आउँदैछ।
यही हप्ता मात्र होला यो बस चलाउनु, नयाँ हो। अर्कै पानी मागेर
नयाँ गाडी पनि ढिलो आउँछ, गाडी ल्याउनु पर्यो,
तयार गर्नु पर्यो होइन, नै अस्ट्रेलिया
त्यसलाई गाडी ल्याएर बनाउनु पर्यो, त्यो सबै सिटहरू पछि बनाउने हो, यो अगाडिको चेसिस मात्र आउने हो, तलको टेङ्गै परे आउँछ फलामको लामा।
देख्न सक्नुहुन्छ यो चाहिँ बिल्डिङ एकदम चकाचक बवाल छ हैन। रोड पनि एकदम साफ सफाई
नेपालमा भन्दा इन्डिया बनाएर सस्तो पर्छ होला बढी
गाडी
एकदम कडक छ।
बढी।
सस्तो पुग्छ नि, गाडी चाहिँ सस्तो।
गाडी चाहिँ इन्डियाको नेपाल लान पाइएन नि त, उ गर्नै पर्छ। नेपालबाट चलाउने भए पनि बढी चाहिँ इन्डिया बनाउँदाखेरि
इन्डियामा बडी बनाए पनि दर्ता दुईटैतिर हुन्छ क्या, तपाईँ कन्ट्याक्ट भइहाल्छ नि।
पैसा लगाइहाल्छ, 2-4 हजार थापिहाल्छ। ए पर्दा फोल्ड गरेको देख्यो, खुल्ला देख्यो, यो पर्दा पनि गरिदिउँ न, खुल्ला देख्यो भने बन्द गरेको भने पैसा थोपिहाल्छ नि। पर्दा लाउनु अलाउ छैन।
हामीले गर्ने काम पनि कहाँ पेसेन्जरले गर्छ? पछाडिको पर्दा घुमाएर त्यो सिटमा हालिदियो।
यस्तो हो क्या, सबैले आफ्नो झ्यालको गर्दैन, एकै झट्का हुन्छ भनेर तपाईँलाई काम गराएको होइन कि। यस्तोलाई नै काम भन्नुहुन्छ भने त दङ्ग पऱ्यो म त।
सकिसकेपछि जे भन्दा नि पाएन, सकिँदैछ मात्रै भन्न पाएर
होइन, त्यो कुरो भने होइन, त्यो काम गराएको होइन, आफ्नो आफ्नो गर्यो भने सजिलो हुन्छ, त्यो फ्याक्टै उयो।
कति ल्याएको कति ल्याएको कि भुइँभरि हेर न कति।
यत्रो बनाएँ फाल्दा फाल्दा फाल्दा।
अर्को डङ्गर त होला नि यो।
कचरा पहिला देखेको ठुलो थिएन, पहिला भुइँमा मात्रै
त्यहाँ
कचरै कचरै बुर्ज खलिफा कचरा खाने।
यहीँ फेरि बस्ती सोसाइटी, फेरि भिआइपी सोसाइटी।
सोसाइटी यस्तो अब जाम जाम जाम
अब यो चाहिँ ट्राफिक लागेको छ होइन। जाम चाहिँ आज दिल्लीमा निकै नै छ,
डाँडाको रहेछ नि जाम त।
ठुलो हाइवे बनाएको
देख्न सक्नुहुन्छ गाइजहरू।
अझै
बस चाहिँ छैन कि पुरै कारै कार हो होइन,
धन्न अहिले त्यति जाम छैन, जामको बेला त
जाँदैन
देख्न सक्नुहुन्छ।
अहिले मान्छेहरू ड्युटी जाँदै आधा गइसक्यो आधा जाँदैछ। साँझ 4-5 बजी त लास्टै हो।
हामी चाहिँ धेरैजना बसमा छौँ होइन। म बसबाट भिडियो खिचिरहेको छु। साथीभाइहरू धेरै नै हुनुहुन्छ, लगभग 25 जना जति छौँ हामी चाहिँ। यो ब्याकग्राउन्डमा आवाज पनि आएकै छ, देख्नुभएको छ।
घर बस्न झ्याउ लाएर हो।
दिल्ली 18 किलोमिटर।
ब्यागले होइन मेरो टाउको दुख्न लाग्यो पछाडि।
तिनचोटि गयो भने के को
केही रहेनछ कपडा मात्रै रहेछ है,
कपडा मात्र छ, कपडा मात्र छ, के पनि छैन।
अरू केही भए त
मलाई घाटा हुन्थ्यो,
हजुरलाई घाटा है, मलाई हुँदैन, हजुरलाई घाटा हुन्छ।
मेरो ब्याग खसेर मलाई घाटा भइदिन्छ भने उपचार त गर्नै पऱ्यो के भयो।
म त हिजो ढिक्किहाल्छ
यो पैसा बोकेको टिकिहाल्छ।
के पनि हाल्दैन मलाई कपडा हाल्छ, यही त बढी भयो के भाडा
झ्याउ लाग्छ मलाई लिएर हिँड्नु रिसमै जहाँ भए पनि पुग्छ। झोला बोक्न लिन सामान लास्टै
जबरजस्त हाल्नु पर्छ।
तर यताको एरियाभन्दा राम्रो त हाम्रो नेपालको एरिया गएर काठमाडौँ योभन्दा साफ र राम्रो एरिया छ हाम्रैतिर
यहाँ एउटा पहाड देखेँ मैले 2 दिनको यात्रामा पनि सँगै सँगै
अनि
जहाँको चोरले आएको होइन,
कहाँ जङ्गल देखियो।
अगाडि महाराष्ट्र यो अगाडि पुरै पहाड त छ एरिया।
चोरले आएको
गुडगाउँ सेक्टर 8 गयो भने सिधै नेपालै पहाड छ।
यो ठाउँमा त न जङ्गल छ न के, बेसरी गर्मी भयो होला। यो
गुडगाउँ जानु भने त शिवजीको सबैभन्दा ठुलो मूर्ति छ नि, यहीँ बनेको बसेको। त्यो बेला मेन सेक्टर 8मा जानुपर्छ, पुरै पहाड एरिया हो, गाउँहरू छ।
यस्तै नयाँ नयाँ भिडियो ल्याउने नै छु, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहेँ।
जङ्गलै नभएर पनि हो क्या, बेसरी गर्मी हो, केही छैन यहाँ।
यो चाहिँ एकदम पहिलाको भन्दा धेरै राम्रो सुन्दरता भएको छ होइन दिल्लीमा, साफसफाइ।
हाम्रोमा उता रामपुरतिर चिसो त बुटवल भेड्किएपछिबाट गर्मी लाग्छ, त्यहाँबाट उता चिसै छ, गण्डकी
चिसो छ,
यहाँ पहिला पुरै फोहोरो फोहोरो हुन्थ्यो, अहिले चाहिँ हेर्नु चकाचक
पनि छ, अनि जङ्गल पनि छ, त्यही
हावै चुट्टा आउँछ
साफ छ
बेला
नि त्यसो।
होइन, वरिपरि रुखहरू छन्।
भइहाल्छ।
अब यता चाहिँ म एउटा मन्दिर देखाउन गइरहेको छु होइन।
बनाउँछ मोदीले अझ मन्दिर, त्यसलाई आफ्नो कोटै बनाउन बोल्छ।
पारि एउटा मन्दिर देख्न सक्नुहुन्छ, सेम टु सेम दुबईमा जस्तै एउटा मन्दिर छ होइन, इन्डियामा पनि रहेछ, देख्न सक्नुहुन्छ पारि।
मोदीको कोट कति 4 करोडमा बिक्यो। मन्दिर बन्ने बित्तिकै त्यसले सबैभन्दा बढी महँगो लाएर चिसो ल्याएको नि डोनाल्ड ट्रम्पसँग भेट भयो। त्यो निलाम गर्दाखेरि 4 करोडमा बेचेको
यो चाहिँ पुल भयो, तपाईँहरूलाई जुम गरेर देखाउने नै छु मन्दिर, देख्न सक्नुहुन्छ।
लाखमा सुटै छ त्यति महँगो महँगो 3-4 करोडको सुट लाएर हिँड्छ। यस्तो बनाउँदै यो पहिल्यै बनाएको अक्षरधामै हो नि त, उनीहरूले बनाएको।
यो मन्दिर चाहिँ बब्बाल छ है गाइजहरू। म टाइम मिलेछ भने यसको तपाईँहरूलाई भिडियो पनि बनाएर हाल्ने नै छु,
अरे भित्र बहुत राम्रो छ।
देख्न सक्नुहुन्छ।
सेम यस्तै बनाएको क्या दुबईमा।
यो चाहिँ सेम यस्तै मन्दिर दुबईमा पनि छ है गाइजहरू।
दुबईमा पनि मन्दिरै बनाए,
मन्दिर छ क्या हिन्दुस्तान, हिन्दूको मन्दिर छ
यो त सबैलाई थाहा भएकै कुरा हो
मन्दिर कि
क्या अरे,
होइन, देख्न
मस्जिद?
मन्दिर
सक्नुहुन्छ।
हिन्दूको मन्दिर छ क्या दुबई,
मन्दिर बनाए।
अबुधाबीमा बनाएको छ क्या।
सेम यस्तै।
सही हो, त्यसो भए ठिक गरा है
कहाँ
यति भिड लाग्छ
दुबईमा।
ए भिड लाग्छ त्यहाँ त।
दुबईमा।
किनभने कहिल्यै नभएको त अरबी कन्ट्रीमा हिन्दूको पहिलोचोटि बनाएपछि किन आउँदैनन् यार?
हिन्दूको एउटा मात्रै
यो त ठुलो एरिया
कहीँ छैन, कुवेत कतर कतै पनि छैन।
अनि उहाँ पाकिस्तानमा पनि छ त एउटा मन्दिर, अनि पहिला पूजापाठ गर्नु दिएन थियो, अहिले दिन थालेको छ त नि।
अहिले जहाँ पनि उ गरेर अहिले सही गरेर आयो, दुबईतिर पनि ठिक गरेर आयो।
त्यहाँ जानै सक्दैन थियो नि त, पूजापाठ गराउन थालेपछि बल्ल होइन, त्यहाँ कोही मन्दिरभित्र छिर्न सक्दैन थियो जो पाए त्यही।
मुसलमानहरूको एरिया भएपछि त्यस्तै हुन्छ।
अनि पूजापाठ सुरु गर्न थालेपछि जान पाउँ,
यो पनि राम्रो छ, भित्र बहुत चिसो छ यार यो एरिया, बहुत ठुलो छ भित्र दामी।
मन्दिर पनि राम्रो बनाउन थाल्यो।
तल सानो रहेछ, त्यसैलाई फेरि मोडिफाई गरेर ठुलो बनाएर रहेछ। सेम टु सेम।
अगाडि बनाउँदैछ क्या, अक्षरधामै हो दुबईको हो। बहुत ठुलो नि भित्र, यहाँ घुम्नै लाग्छ टाइम त।
यहाँबाट चाहिँ रहेछ हेर्नु,
ओ यहाँ ओ उहाँसम्म छ त, ओ उहाँबाट उहाँसम्म भित्र फेरि लास्टै छ नि त, भित्र अझै भित्र पनि छ नि पछाडि।
टुरिस्टहरू हेर न क्या मजाले घुम्न आएको।
पुलिसहरू गस्ती हिँडे रहेछ।
यिनीहरूको लागि त नयाँ हो नि, टुरिस्ट भन्दा नि यिनीहरू त उहाँ त साउथतिरका रहेछन् क्या। साउथतिर यस्तो जङ्गल हुनुपर्छ कि मन्दिरको छेउहरूमा यस्तो छ।
सोलर प्यानलबाट लाइन निकालेर रहेछ सबै, फेरि कता पुरै सोलर प्यानल हालेछ। त्यो एरियालाई पुरै कभर गर्छ त्यो सोलर प्यानल।
यो मन्दिरभित्र छिर्नुपर्छ, यति चिसो एसी चलाइदियो भने चाहिँ भित्र छिर्ने यत्तिकै, बाहिर जति गरे पनि भित्र त्यो टाइलहरूले यस्तो चिसो गराएको। यो अपार्टमेन्ट पार,
अपार्टमेन्ट
ऊ त्यो अपार्टमेन्टहरूको पार,
त्यसैको जङ्गल हो,
त्यो लाख पार लाख, त्यहाँबाट उता अपार्टमेन्टको पार पार्कमा
जङ्गल सफारी। बुर्ज खलिफा आयो है, दुबईको।
ओइ
अहिले हेरेर देख्छ उता यो सकिसक्यो। ओहो निस्कियो
यो काम छैन,
घाँटीमा यही देखेको त।
यही काम छैन।
आयो बसबाट गयो, बसबाट गयो।
यो चाहिँ देख्न सक्नुहुन्छ इन्डियामा झन्डा फरफराइरहेको छ होइन। सट्ट लाएर बिल्डिङको अगाडि यस्तै नयाँ नयाँ भिडियो ल्याउने नै छु, सबैजनाले माया गरिदिनु होला भिडियोलाई
यहीँ भएर जाने।
हेरेर
होइन, माथि माथि माथि।
कस्तो लाग्यो दिल्ली अहिले सबैले कमेन्ट गर्नु होला।